इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ओहो भूतनाथ दाई, के छ तपाईँको हालखबर? अब भेटघाट नभएको धेरै भयो, आराम त हुनुहुन्छ नि?
हे भगवान, आराम नभएको भए मान्छे यसरी हिँड्छ? अनि तपाईँको चाहिँ के छ भन्नुहोस्?
मलाई पनि आरामै छ। के हो भूतनाथ दाई, मैले एउटा कुरा सुनेको थिएँ नि, साँचो हो?
के कुरा?
बुहारीले त तपाईँलाई नराम्रोसँग उल्लु बनाएछिन् नि, होइन?
अब तपाईँले जनतालाई उल्लु बनाउनु भयो, मलाई बुहारीले।
यताउता गर्यो नेतालाई घोचपेच होइन, नेतालाई घोचपेच नगरी गाली नगरी तपाईँहरूलाई खाएको पच्दैन कि के हो?
साँचो कुरा गर्दाखेरि तपाईँ किन रिसाएको? यहाँ सुन्नुहोस्, तपाईँहरू नेताले जनतालाई उल्लु बनाउनु भएको छैन?
हामीले जे जे भन्यो त्यही त्यही पत्याउने, जनता उल्लु कि हामी उल्लु?
यस्तै कुरा गर्नुहोस्, रेमिटेन्सले देश चलाउनुहोस्, करमाथि कर बढाउनुहोस्, तपाईँहरू मोज गरेर खानुहोस्।
किन हामीले मात्रै तिरेका छैनौँ र कर?
बिहान काम गरेर बेलुका गाँस टार्नेलाई कति कर लाउनुहुन्छ?
ल ल, म तपाईँसँग करको कुरा गर्न आएको होइन।
ल्या, भ्रष्टाचारी अख्तियार देखेर तर्से जस्तो तर्सन्छ नि त बुढा।
के हेर्नु भएको?
नाति बोकेको छ कि छैन भनेर हेरे नि, कस्तो नराम्रोसँग झुक्या नि तपाईँको बुहारीले तपाईँलाई।
आज नपाए भोलि पाउँछिन्। अब तपाईँको बुहारीले पाउँछिन् भन्नु भने बुहारी नै छैन।
त्यस्तो ससुरालाई झुक्याउने बुहारी भएको भन्दा नभएको जात। अबको एक महिनामा अँगालोभरिको छोरा पाउँछिन् मेरो बुहारीले भन्थे बुढा। हात्ती आयो हात्ती आयो भुसा।
ओहो भूतनाथ भाइ, आरामै हुनुहुन्छ? मैले त भनेकै थिएँ नि बुहारीको चालामाला ठिक छैन भनेर, मेरो कुरामा विश्वासै गर्नु भएन। ल मैले त भएकै कुरा गरेको थिएँ, त्यसै नबोली गएँ।
हाई घोष, मलाई लाउरेले धोका दिए, घोषलाई बुहारीले धोका दिए। मेरी आमै नि त घोष त नबोली पो गए बाबै।
ओ भूतनाथ भाइ,
ए आज नुहार भने होइन, आज आन्द्रे भोज त मजाले खानु भयो।
ओइ, कसको न्वारन भनेको तैँले?
ले तपाईँको नातिको नुहार भने होइन?
मेरो नातिको न्वारन?
ए बाबा, ए बाबा, नातिको नुहार भने त नातिको नुहार खुवाएर पठायो।
टोलभरि अनुहार देखाएर हिँड्न नहुने बनाइदिए यिनीहरूले।
कसले के गरेर बुवा?
चुप लाग तिमी। अब तिमीहरू लोग्ने स्वास्नी जहाँ गए पनि छ, जाऊ तिमीहरू। ए सुन्नुहोस् त रे।
होइन बा, छोरा बुहारीलाई निकालेर के गर्नुला?
तिमीहरूलाई छोरा बुहारी भन्नु र हो दक्षिणतिरको असल छिमेकी भन्नु उस्तै हो कुरो। जा कहाँ जानुपर्छ गयो।
अब बेला बेलामा बाले ठट्टा गर्नुहुन्छ क्या।
त्यही त, अब दसैँ पनि आउनु लाग्यो होइन त बा?
दसैँ चाहिँ होइन कि तिमीहरूको दशा आयो, म छोडिदिनु।
नाति काली नआती बाले तर्साउन मात्रै खोज्या हुन् क्या। यस्तो तर्साइ हामीले कति भोगिसक्यौँ, कति भोगिसक्यौँ।
भोगिस् अब यो भोग।
घुमी फिरी रुम्जाटार भने जस्तो तँ घामबाट सरुवा भएर फेरि यहीँ आइस होइन?
अब आउने मन त थिएन साहब, यहीँ पठाइदिए।
असै जस्तो पदमा पुगिसकेका मान्छे हल्दारमा झरेर फेरि यही ठाउँमा सरुवा भएर आउन तँलाई अलिकति पनि लाज लागेन है?
अब साप पनि त एक फुली तल झरिसक्नु भयो नि।
ल ल, मेरो कुरा नगर।
ओए साहब, के काण्डमा परेर तल झर्नु भयो?
के काण्ड हुनु नि, बलात्कार काण्डमा परेर तल झर्नु भयो।
आमा हो र, थानामा असुरक्षित हामी अब। ह्या चुप लाग।
ओइ, तिमीहरू दुइटी त्यहाँ बसेर के खुसुर फुसुर?
के हेर्नु साहब, के हेर्नु?
के हो, बोयफ्रेन्डले धोका दियो भनेर हात काट्या छ अरे नि त?
यति नगरे अन्त अन्त आँखा गाड्न थाल्यो साहब, अनि काट्नु परेन त।
बोयफ्रेन्डले धोका दियो भनेर हात काट्ने, आत्महत्या गर्ने त्यस्तो वाहियात काम गर्नुहुन्छ? तिमीले हात काटेर त्यो लाइनमा आयो त?
आयो नि साहब।
साहब, केटीले नारी काटेर केटो लाइनमा आए जस्तै हामीले दारी काटेर केटीहरू लाइनमा किन नआएको होला साहब?
केटी लाइनमा आउन तेरो अनुहार पनि त गतिलो हुनु पर्यो नि। ल ल, यो केटी दारीको कुरा छोडिदे, अब कामतिर जानु परेन। आऊ।
ल देखिस्, हामीले घर छोड्दाखेरि बाले पिर गर्नुहुन्छ भनेको नि मैले तँलाई। है बा, तँ त जाउँ भन्थिस् नि, बुढो भएको बुवालाई त्यत्तिकै छोड्नुहुन्छ? पिर नगर्नुहोस् बा, हामी आयौँ। तँ चाहिँ के टोला परेर हेरेर बसेको नि? झोला सोला यहीँ छ, सबै भित्र लिएर जा। अब बालाई कति गाह्रो भएको होला, घाँटी दुख्या होला, सरबत पानी बनाएर ल्याउनु सक्दिनँ? जा छिटो बनाएर लिएर।
ए ढक्क, तिम्रो लोग्ने सासी यो घरमा किन आएको? तिमीलाई मैले बाहिर भनेको न, जा जा।
बुढेसकालमा बुवालाई एक्लै छोडेर जाँदा हामीलाई समाजले के भन्छ, त्यही भएर आएको बा।
त्यही त बुवा।
ए मेरो माया लागेर आएको
हो बा हो।
तिमीहरू लोग्ने ससीलाई त नकाटी छाड्दिन अझ।
आइया के गरे यो?
तपाईँले चाहिँ के गरायो?
माछा त पाल्यो बुवा, बेच्ने बेला स्वाट्ट भाउ घट्ने हो कि?
बजार भाउ घटेको तैँले कहिले सुन्या छस्? अब त्यसमाथि पनि दसैँ नजिक आउँदैछ, अब दसैँमा माछा मासुको भाउ त वात्त बढिहाल्छ नि।
किसानले कहाँ राम्रो भाउ पाउँछ त, बिचौलियाले बढी फाइदा लिने हो।
अब यसलाई त यही पोखरीबाटै बेच्नुपर्छ, अब बिचौलियाले बढी कसरी खानु पाउँछ र?
दसैँमा त माछा बेच्दा तयार हुन्छ होला है बुवा।
त्यही दसैँ हेरेर त बुढा हालेको नि, कोही कोही त 1 किलो पनि भइसक्यो।
कति छिटो बढेको है बुवा।
अब माछा त बढिहाल्छ नि, जति खान दिँदा पनि नबढ्ने भनेको त मात्रै होस्।
पछाडिको पोखरीमा पनि पाल्न पाए राम्रो हुन्थ्यो है।
अब अलिकति भुरा हाल्नु भए त हुन्थ्यो, काम गर्ने मान्छे कोही छैन।
माछालाई पनि किनै गर्नुपर्ने हो र, म हेरिहाल्छु नि।
अब तैँले पनि सहयोग गर्ने भयो, अलिकति भुरा हालौ नि त।
हुन्छ बा, त्यसो भए आजै ल्याउँ त।
ल ल हुन्छ, जा लिएर आइज।
ल लागै त बा।
सुल्टो।
काली, अब यतै बसेर चाहिँ माग्नु पर्ला जस्तो, के गर्नु, पापी पेट भर्नै परेको।
अँ त्यही त, पेट मात्रै भरेर हुन्छ, सुत्नु चाहिँ पर्दैन।
सुत्नको लागि पनि यतै कतै ठाउँ हेरौँला नि त।
अनि पार्टीमा सुत्दा राति चोर फटाक केटा आयो भने नि,
अब आएर के हुन्छ, हामीसँग पैसा पनि छैन, गरगहना पनि छैन, अब तैँले लगाएकी पनि छैनस्, के को डर?
अनि राति मलाई उठाएर लिएर गयो भने नि,
लगे तँलाई लाइन त हो नि, मलाई लाँदैनन्। ल ल, धेरै छक्क नपर, यतै बसौँ, आइज बस्नु बस। ए हजुर, गरिबलाई दया गर्नु पर्यो हजुर।
ओए के गरेर तिमीहरू यहाँ?
देखेनौ माग्न बस्या?
यहाँ बसेर माग्न पाइँदैन, यो मेरो एरिया हो। ल खुरुक्क उठेर गइहाल, यो मेरो एरिया हो। यो
किन यहाँ बसेर माग्न पाइँदैन र?
सुनेनौ तिमीहरूले यो मेरो एरिया भनेर? माग्ने सङ्घमा दर्ता गरेका छौ तिमीहरूले?
माग्नेको पनि सङ्घ,
सबैको सङ्घ भएपछि माग्नेको चाहिँ सङ्घ हुँदैन त।
हामी त दर्ता भइसकेका छौँ।
पाइन नम्बर कति नि?
प्यान नम्बर
हो, पाइन नम्बर
माग्नेले पनि प्यान नम्बर लिनुपर्ने, तँ त ल्याएको छैन त।
छैन भने पाइन नम्बर लिएर आउने अनि माग्न बस्ने। सुनेनौ तिमीहरूले? भने खुरुक्क मान्छौ कि माग्ने सँग बोलाएर चाहिँ उठाएर पठाइदिनु तिमीहरूलाई।
इन्डियन काली पहिला दर्ता गरौँ, त्यस पछाडि माग्न बसौँला प्यान।
बुढा तला थप्छु भन्थे, थप्न लागेर छन्। कहाँ गए त? प्रेमनाथ दाई, ओ प्रेमनाथ दाई,
यता हो यता।
ल यहाँ पो रहेछन्।
होइन के हो इन्सपेक्टर साहब, आज मेरो घरमा आउनुभयो त के अब विशेषै काम थियो कि के हो?
के हो प्रेमनाथ दाई, माछा पनि पाल्नु भएको रहेछ त।
पाल्या अब यो बुढेसकालमा यसो समय काट्ने मेस हो।
अब बिजनेस व्यापार गर्नु त राम्रो कुरा हो, तर
तर के हजुर, कुखुरामा बर्ड फ्लू आए जस्तै माछामा पनि कुनै रोग आयो कि के हो?
अरे कहाँ माछामा रोग आउनु?
अनि के भयो त?
तपाईँले यो माछा पाल्न स्वीकृति लिनुभएको छ?
होइन के कुरा गर्नुभएको तपाईँले? अब आफ्नै जग्गामा दुई चारवटा माछा पालन गर्दैमा स्वीकृति लिनुपर्ने भयो?
पर्छ नि, कुनै पनि व्यवसाय गर्न सम्बन्धित ठाउँमा दर्ता गर्नुपर्छ। तपाईँले आफू खुसी गर्न पाउनुहुन्छ?
सरकारलाई कर तिर्नुपर्छ भन्ने थाहा छैन तपाईँलाई?
ल छिट्टो यो माछाको कर तिरेर आउनुहोस्, नत्र तपाईँको माछा जफत होला नि।
कहाँ माछा जफत गर्ने कुरा गरे तपाईँले? एकछिन यता आउनुहोस् त।
किन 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 भने किन
आउनु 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 आउनु, यता यता आउनु यता।
किन घिच्याएको, किन घिच्याएको मलाई?
अब हेर्नु न, मैले कुनै ठुलो व्यवसाय गरे होइन, समय काट्न यो माछा पालन गरे हो। अब यो माछा पालनलाई पनि के कर सर, यो कर सर कुरा छोडिदिनुहोस्, यतै कुरा मिलाउन।
तपाईँले भन्नु खोजेको के? तपाईँले मलाई भन्नु खोजेको के?
अब मैले भन्नु खोजेको के भने नि, बरु यो पोखरीको एउटा माछा तपाईँ लानुहोस् हुँदैन?
के रे,
एउटाले पुग्दैन, दुइटै लानुहोस्, भाले पति नै लानुहोस्, एउटा मम्मीलाई तपाईँलाई एउटा।
तपाईँले मलाई घुस खुवाउन लाया?
कहाँ घुस खुवाउनु लाग्नु, माछा खुवाउनु लाग्या।
इन्सपेक्टर कालु पाँडे न घुस खान्छ न माछा खान्छ।
माछा नखाए भ्यागुतो खानुहुन्छ त?
कसलाई भ्याक्तो खाने भने तपाईँले? कसलाई भ्याक्तो खाने भने? ल छिटोभन्दा छिटो यो माछाको कर तिरेर आउनुहोस्, नत्र माछा बाँकी रहँदैन।
भयो त। अब बुढेसकालमा समय कटाउन दुई चारवटा माछा के पालेको थिएँ, अब त्यसको पनि कर तिर्नु पर्ने भयो। कस्तो समय आयो।
ए काली, हामी जस्तो गरिबलाई त कसले दान गर्ला र?
कसैले एक रुपियाँ पनि दिएको छैनन् काली।
दिया भए त देखिहाल्थिस् नि। ए साँच्ची त त आँखै पो देख्दिनस् क्यारे। ए ऊ मान्छे आयो जस्तो। ए हजुर, गरिबलाई दान गर्नुहोस् हजुर,
पुण्य कमाउनुहोस् हजुर, धर्म गर्नुहोस्।
दान गर्नुहोस् हजुर, हजुरको जय होस्, हजुरको जय होस्।
जय
आहा, साह्रै राम्रो काम गरेछौ, तर चोरेर खानुभन्दा त यो मागेर खाएकै राम्रो हो।
को बोलेको? यो आवाज त कता कता सुने जस्तो लाग्छ त बुढो।
एउटा माग्ने म पनि तिमीहरूसँग माग्न बस्न हुन्छ भनेर सोध्दैछ, त्यही भएर कुरा गरेर त्यसैसँग।
ओइ डाका, तैँले कसलाई माग्ने भनेको? तैँले कसलाई माग्ने भनेको?
के गरे यो? बाटोमा माग्नु बसेको गरिबलाई यसरी पिट्नुहुन्छ?
सबैको मन हजुरको जस्तै कहाँ हुन्छ र हजुर?
सके दान गर्नु, नसके आफ्नो बाटो लाग्नु। अनि भाइको बाबुआमा कोही छैन?
छैन हजुर, आमा पनि सानैमा बितिन्, बाउ पनि 2 वर्ष अगाडि झाडा बान्ता लाएर बिते।
अनि बिरामी जस्तो पनि देखिन्छ नि।
हो हजुर, अब सन्चो छैन भन्नुभयो अनि जचाउन लगेको, डाक्टरले एउटा किडनीको डल्लै छैन भन्यो।
किडनी छैन रे?
नभएको होइन, फेल भएको छ रे। आफ्नो एउटा किडनी छैन, उसको आँखै छैन।
आँखा त छ तर देख्न चाहिँ सक्दिनँ भन्नु न।
ऊ चाहिँ तिम्रो को नि?
म उसको जोइ, ऊ मेरो पोइ, के गर्नु हजुर, दुइटैको हालत यस्तो छ।
आफूले दान गर्न सक्ने भने यही हो। ल लियो है।
हुन्छ, जय होस्।
हजुरको जय होस्।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। ए हजुर, म दुइटै आँखा देख्दिनँ, यो बुढो मान्छेलाई यसो 1-2 रुपियाँ दिएर सहयोग गर्नुहोस् न। ए हजुर, ए हजुर, दया गर्नुहोस् न। हे भगवान्, फेरि यो जडिया यतै आएर मऱ्यो। ए हजुर, ए हजुर।
होइन यो भूतनाथ दाई होइन? ए भूतनाथ दाई, भूतनाथ दाई होइन, के यो बाटा मागेर बस्या?
को हो बाबु? को भूतनाथ? म भूतनाथ होइन बाबु,
ले के भने यो भयो त? आफूले आफूलाई चिन्दैन भन्दो रहेछ। तिमी भूतनाथ नै हो ल, तिमी भूतनाथ हो ल।
म भूतनाथ होइन बाबु।
तिमी भूतनाथ नभए योगी नरहरिनाथ हो त तिमी?
योगी नरहरिनाथ त स्वर्गीय भइसक्यो बाबु, यहाँ कसरी आउनुहुन्छ?
तिम्रो अनुहार त ठ्याक्कै त्यो हाम्रो भूतनाथसँग मिल्छ भने।
यो संसारमा एकसँग अर्कोको अनुहार मिल्ने यस्ता थुप्रै मान्छेहरू हुन्छन् बाबु।
ले कहाँ अनुहार मात्र हो र भने जिउ डाल बोली वचन सबै काटीकुटी त्यो हाम्रो भूतनाथसँग मिल्छ भने।
ए बाबु, त्यो भूतनाथ भन्ने मान्छे के तपाईँको आफ्नो मान्छे हो?
कहाँ हुन्छ? काममा जोताउँछ, पैसा चाहिँ दिँदैन भने चोर बुढो। अनि माग्नु बस्दा यो कालो चस्मा चाहिँ किन लगायो तिमीले?
म अन्धो हुँ बाबु,
ए तिमी आँखा पनि देख्दैनौ?
देख्दिनँ। बरु सक्छौ भने यो अन्धो बुढोलाई यसो 1-2 हजार सहयोग गर न बाबु।
अब अन्धो नै भएपछि त यसो 1-2 हजार सहयोग गर्नु पर्यो नि, सहयोग त गर्नै पर्यो नि।
ओइ जडिया, तैँले यो पैसा किन निकालेको भन् त?
तिमी आँखा देख्छौ र? होइन यसरी आँखा देखेर पनि झुटो कुरा गर्नु पाइन्छ?
ए पैसा लिने
आयो बाबा, आया आया, किन पिट्या भने?
ए बा, किन यसरी कुट्नु भएको?
घरबाट त निकाले निकाले, बाटोमा बसेर मागेर पनि खान नदिने भए। हिँडकाली जाउँ, यस्ता भएले मार्छन् फेरि।
ठक्क सपना पो देखेर मरेछु। उल्टो सुल्टो। हे भगवान्, जसलाई नभेटौँ भनेको त्यही मान्छेलाई भेट्यो। अब फेरि बुहारीको कुरा काटेर हैरान बनाउँछ।
ए ए ए बुद्धाजी, ल्या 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 ल्या, ए ए बुद्धाजी, बुद्धाजी, ए बुद्धाजी, ए बुद्धाजी, कहिले घाँस खाने बुढा? अनि मलाई देखेर किन फर्केको? त्यसरी फर्किनुपर्छ, किन फर्केको म देखेर?
तपाईँ देखेर फर्केको होइन क्या, एउटा काम सम्झेर घर जान लागेको।
के हो छोरा बुहारी त बाउले घरबाट निकालिदिए भनेर मका एउटा कोठा दिनुहोस् न भनेर भन्न आएका थिए नि।
तपाईँ कहाँ कोठा दिनुहोस् भन्न आएका थिए अरे, अनि दिनुभयो त?
हो, कहाँ दिनु अब, आफ्नो घरमा गर गहना धेरै छ, अब तिनीहरूको आनी बानी गतिलो छैन, त्यही भएर छैन भनेर भनिदिएँ मैले।
अब सुन धेरै भएको घरमा राख्नु पनि भएन नि। अनि 4 मुठा सुन छ भन्नुभएको होइन?
होइन, के कुरा गर्छ नि बुढा, सुन पनि कहीँ मुठा हुन्छ, सुन त तोला हुन्छ।
मैले सुन भने हो त, लसुन 4 मुठा भने।
घाँस खाने।
बुढा धाक लाउँछ घाँस खाने।
ए लाओ उठ न भन क्या, मान्छेलाई देख्यो भने त के भन्लान्? म अबदेखि त्यस्तो भन्दिनँ क्या, उठ न।
ए माधुरी, भने?
हो नि पाँड्या कान्छी।
कसलाई पाँड्या कान्छी भने?
तिमी इन्सपेक्टर कालु पाँड्या बुढी होइनौ र?
कान्छी होस् कि जेठी होस्, इन्सपेक्टरको श्रीमती भन्न सक्दिनौ? अनि यो लाउरेलाई के भयो?
बेहोस भएको देखेनौ?
बेहोस भएको त देखे, तर किन बेहोस भए भने क्या? होइन, यी बुढालाई छारे रोग रहेछ कि क्या हो?
कहाँ छारे रोग हुनु? माया प्रेमका कुरा गरेर बसेका थियौ। ए लाउ, एक तोला सुनको सिक्री हालिदेऊ न भने त 2072 सालमा भूकम्प आएर ढले धरहरा जस्तो भक्लक्क ढले नि।
ए सुन भन्ने साथ ढले? ल ल उठाएर पठाइदेऊ।
ए लाउ लाउ उठ न भने। ए छोडेर जान्छु म पनि। ए उठे उठे।
ए माधुरी, होइन मलाई के भयो?
के हुनु नि, एक तोला सुनको सिक्री हालिदेऊ लाउ भनेको थिएँ, फनफनी लाया बाख्रो जस्तै गरी भक्लक्क ढलिहाल्यौ नि।
अनि 70-75 हजार रुपियाँ तोलाको सुनको कुरा गरेपछि मान्छे बेहोस हुँदैन? धन्न फौजी मान्छेको मुटु दह्रो थियो र ढाल्यो मात्रै, अरू उस्तै मान्छे भएको भएदेखि त चट।
खुबै मुटु दारो रहेछ नि, देखिहाल्यो नि। जब एउटा सुनको सिक्री हालिदेऊ भन्दाखेरि बेहोस हुनेले के माधुरीसँग लभ गर्नु? लु म गएँ।
कहाँ जाने? एकछिन यहाँ पार्कमा बसेर गफ गरौँ न।
ए पार्कमा बसेर गफ गर्ने? जुन दिन सुनको सिक्री आउँछ त्यही दिन बसेर गफ गर्ने हो। म गएँ।
ए गाठी, मेरो माया त साह्रै महँगो पर्ने भयो त।
नेताज्यू, ए नेताज्यू, अनि घरमा कोही पनि छैन क्या हो? ए नेताज्यू, अनि ए घाँस खाने नेताज्यू।
ओहो प्रेमनाथ दाइ, निकै दिनपछि आउनुभयो त, के छ तपाईँको हालखबर? आउनु बसेर कुरा गरौँ।
ए बसेर कुरा गर्ने, ल बस्नु, ल आउनु।
ल ल ल ल, के गरे हो?
बस्नु परेको छैन मलाई यहाँ।
ल निकै रन्किनु भएको छ त, झन् बसेर कुरा गरौँ भनेको त। चिसो खानुहुन्छ?
चिसो नखाने, घाँस खाने।
ए ए ए आइती जाँदा अलिकति घाँस काटेर लिएर आ। यो बुढा चिसो नखाने रे, घाँस खाने रे।
तपाईँको घरमा सिलौटो छ?
सिलौटो छ।
सिलौटोको बच्चा पनि छ होइन?
सिलौटोको पनि बच्चा हुन्छ, मान्छेको पो बच्चा हुन्छ त।
मसला पिस्ने ढुङ्गो भनिया मैले।
होइन, सिलौटो र सिलौटोको बच्चा भन्नुहुन्छ, यो किन चाहियो हँ तपाईँलाई?
तपाईँहरू जस्तालाई भोट दिने यो हात सिलौटोमा राखेर थिच्नलाई यही दिन देख्नुको लागि भोट हालेका हौ।
अरे होइन, भए चाहिँ के त्यो चाहिँ भन्नुहोस् न।
के भएन भन्नुहोस् न। अब यो बुढेसकालमा समय काट्नको लागि दुई चारवटा माछा के पालेका थियौँ, त्यसको पनि कर तिर्नुपर्ने भयो रे।
अब के गर्नु त, हामीले बनाएको नियम होइन। बस्नुहोस्, हाम्रो सरकार आयो भने यो सबै नियम खारिज गरिदिन्छौँ।
बोबो धेरै नखोक्नुहोस्, सत्तामा बस्दा चुइक्क बोल्ने होइन, विपक्षमा बस्दाखेरि यस्तो गर्छु उस्तो गर्छु भनेर खोक्नुहुन्छ घाँस खाने। जनतालाई चाहिँ करमाथि कर थोपार्नुहोस् अनि तपाईँहरू चाहिँ राज्यको ढुकुटी सघाएर विदेशमा आराम गर्नुहोस् घाँस खाने।
तपाईँहरू कराउँदै गर्नुहोस्, हामी मोज गर्दै गर्छौँ घाँस खाने।
नमस्ते हजुर, के सेवा गरौँ?
अब बाहिर बोर्डमा लेखे जस्तै खान बस्नको राम्रो व्यवस्था छ त कि बोर्ड मात्रै झुन्डाएको?
पहिला खाएर बसेर त हेर्नु न, अनि थाहा भइहाल्छ नि।
अब हामी त एक दिन मात्रै बस्ने होइन, बसेपछि महिनौ दिन बस्छौँ। अब खानेकुरामा बस्नेमा सबैमा डिस्काउन्ट दिने हो भने बसिन्छ। के छ विचार?
हुनेसम्मको डिस्काउन्ट त गरिदिइहाल्छु नि।
खाएर बसेको महिनाको कति लिनुहुन्छ?
त्यो त साउजीलाई सोध्नुपर्छ। एकछिन है, म साउजीलाई बोलाएर ल्याउँछु।
ए हुन्छ। के खाने हेर।
होइन, तिमीहरू अघि नै बाटोमा माग्दै थियौ होइन? ठुक्क तिमीहरूलाई लाज लाग्दैन? केही नभएको मान्छे किडनी फेल भयो भनेर बाटोमा मागेर बस्न लाज लाग्दैन तँलाई? अनि तिमी आँखा नदेख्ने थियौ होइन? एकैछिनमा कसरी आँखा देख्ने भयो त? केही नभएको मान्छेले यस्तो काम गर्दै हिँड्दा वास्तविक पीडितलाई कति असर पर्छ, के सोचेको छौ तिमीहरूले? ए नानी, पुलिसलाई फोन लगाउँछौ, यिनीहरूलाई नजाकी हुँदैन।
काले केही बोल्नु न, केही बोल्नु, केही बोल्नु।
म बोल्छु,
माछा मात्रै पाल्छौ कि मलाई पनि घरमा लगेर पाल्छौ?
ल तिमीलाई पाल्दिनँ त म।
ए घाँस खाने, माछाको बोरा लिएर आउँछु भनेर हिँड्या मान्छे मलाई गालामा थप्पड हान्ने किट लिएर हिँड्या छ त।
माछाको भुरा लिन जान लागेको हो क्या बुवा?
होइन, तिमीले यसलाई किन नछोड्या भने? नेतालाई कुर्सी छोड्न गाह्रो भए जस्तो गाह्रो भएको रहेछ त यसलाई।
मलाई होइन, उसले मलाई छोड्न गाह्रो भएको हो क्या बुवा?
ए घाँस खाने, के भन्छ नि यिनी?
या बुवा पनि माछाको भुरा लिन गइरहेको बेलामा के कराइरहेका फेरि? हिँड त।
ए घाँस खाने, हात नसमाती जा। ल्या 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 ल्या, असानमा छोड्या साँडे जस्तै भयो त यो।
अब त्यो माधुरीले सुनको सिक्री नल्याइकन नआइज भनेको छ होइन, अब कसरी लिएर जाने हो कि?
होइन, यो बुढो नसोधेर के गानगान गरेर बसेको होला?
अब सुत्नुलाई त निद्रा लाग्नुपर्छ नि त, निद्रा लाग्ने मान्छे खुर्को सुते भइगयो नि।
ए, म चुगुल खुसीको बुढीसँग सुत्दा त के निन्द्रा लाग्थ्यो त? त्यही माङदुरी हो कि पाङदुरीको याद आएर बसेको होला नि।
माङदुरी पाङदुरी होइन कि, त्यो नाम माधुरी हो, नाम नबिगेर न।
मैले त्यसको नाम नलिनु भनेको होइन।
होइन, राति राति किन झगडा गर्नु खोज्छ यो धनमाया? तिमी चुप लागेर सुत न।
सुते सुते नसुते नसुता आफूलाई त निन्द्रा लागेको छ, सुत्यो म चाहिँ।
अब झिक्ने पो कसरी हो त? झिक्दा झिक्दै नाकै काटिएला फेरि।
अझ यो मध्यरातमा पिलास बोकेर के गर्न लागेकै बुढा?
मुसा आयो नि, मुसा सुत्नै दिएन, त्यही भएर पिलास लिएर त्यसलाई समाउनु बसेको नि।
लु लु, रातभरि मुसै मारेर बस।
लु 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 लु, असाध्यै बाठो रहेछ त्यो, मुसा समात्नै सकेन। तिमी सुत सुत सुत।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
के गर्ने हो?
बस्नु परेको छैन मलाई यहाँ।
ल निकै रन्किनु भएको छ त।
उल्टो
सुल्टो।